हेर्नु गाडी यहाँ डुबाएछ झ्याप्पै। रेस्क्यु टिम त्यहाँ टक्क बसिरहनु भएको छ। आम्मामामामा, घर त बिचमा छ यार पुरा। के हो यो? आम्मामामा, कहाँ बिचमा नि भल। Hi guys, I am here to welcome back with a new another episode of Betini Vlog. So आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ दिनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हो, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने मेरो पूर्ण आशा रहेको छ साथीहरू। सो आज चाहिँ म बिहानै बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि बाहिर चाहिँ उज्यालो त भइसकेको छ, तर के अनि पुरा पानी परिरहेको छ क्या, पुरा 72 घन्टा हुन लाग्यो पानी परेको पनि। अनि त्यही भएको हुनाले अहिलेसम्म पनि पानी रोकेको छैन होइन। कति ठाउँमा तलाउ परिसक्यो, कति ठाउँमा पानीले बर्बादै बनाइसक्यो साथीहरू। भने यहाँ पनि पुरा 3 दिनदेखि नै लगभग पानी पर्न लागिरहेको छ, परिरहेको छ। सो त्यही हो साथीहरू आजको अपडेट। आज मैले बिहान बिहानै भिडियो स्टार्ट गरिसकेको छु। सो तपाईँहरूले देखिसक्नुभयो, हेर्दै गर्नुहोला। बुढी उठ्नु पर्दैन? किन नउठे?
जाडो भएर।
जाडो भएर? किन जाडो?
नुहाएको।
ए भर्खर नुहायो? ए ल, अब म चाहिँ फाइनल्ली उठिसकेँ साथीहरू। बुढी चाहिँ उठेँ होइन। अब उठेर चिया खाने हो, त्यही हो। अनि त्यहाँबाट बाहिर जाने काम त भएन होइन, के गर्ने, पानी परे परै छ। सो
कसो पनि होइन, लाई हेरे के।
ल हेर, त्यो सही देखिएको छ त बुढी यार। बेहुली यस्तै देखिएको छ। बेहुली हो नि, कति सालतिरको बेहुली हो। सही छ नि, सही छ। अनि छोरो के गर्नु छोरो? उठ्यो हो? फेरि सुत्नु हो? ओके, सल पनि सही रहेछ हो। Nepali kurta suruwal, you can say Nepali cultural dress, like most beautiful dresses in red and college dresses, you know. अब त उठ्नु पऱ्यो नि त, 7 बजिसक्यो। मस्त यो लाइट बाल्नु परिरहेको छ कि यो क्यामेराको, किनभने बाहिर चाहिँ मस्त 3 दिनदेखि अघि नै भन्छ कि पानी पर्या परै छ। अब पानी परेपछि अब के गर्ने, हामी त सुत्या सुत्यै गर्नुपर्ने भयो होइन। हामी त दिउँसै सुत्ने, के अरे बेलुकै सुत्ने भन्नु लाग्यो, के गर्ने है बुढी? अहिले हामीले चाहिँ खाना नि खाइसक्यौँ। बाहिर चाहिँ पुरा मस्त पानी परिरहेको छ, पुरा काठमाडौँ डुबानै परिरहेको बुढी। त्यो बल्खुतिर त झन् डेन्जरै। अनि गोठाताल कि कहाँ अरे? गोठाताल, गोठातालतिर नि बवालै रहेछ भने अर्को हनुमन्ती खोला भने कहाँ हो? त्यहाँ त सधैँ वर्षै बेसी आउँछ कि। हनुमन्ती खोला नि मस्त बाढी आइरहेको छ अरे। पुरा तपाईँहरू देख्न सक्नुहुन्छ। बाहिर पनि पुरा त्यो हेर्नु न, मस्त पानी परिरहेको छ। खाना नि खाइयो, पुरा आनन्द लगाइयो। तर के गर्नु, टेन्सनै टेन्सन छ कि। के हो टेन्सन छ? म भइभरका जम्मै बाढी आएर चाहिँ नि यो 72 घन्टा त ननस्टप भइसक्यो है पानी परेको। 72 घन्टा पानी परेर पुरा के भन्ने अब तनावग्रस्त अवस्था छ। कोहीको अब पसलै बगाइदियो, कोहीको घरै बगाइदियो, कोहीको के बगाइदियो होइन, के ग्यासको बुलेटै बगाइदियो होइन अघि? ग्यासको बुलेट पनि बगायो। सो तपाईँहरू पनि एकदम सचेत भएर बस्नु होला भन्ने म भन्छु। त्यही हो। अलराइट गाइज, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बल्खुको दृश्य रहेको छ यो बागमती खोला। सो आम्मामामामा, भएभरका पाइपदेखि लिएर रङ जम्मै बगाएको छ। हेर्नु न, हेर्नु आम्मामा, पुरा नारायणी भन्दा पनि ठुलो छ हौ यहीँनिर। हेर्नु उता बस्तीतिर पुरा रोडतिर पुरा खोलै खोला तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता पुरा यता पनि तपाईँले भिडियोहरू त्यतिकै देखिरहनु भएको छ। के गर्ने, यो प्रकृतिको लीला अब कसैले काटेर काट्न नसकिने रहेछ साथीहरू। यहाँ पनि पुरा डुबान रहेछ, हेर्नु न।
यो त के हो र यो? यो खोलाको भित्र हेर्नुहोस् न। यो लानु घर सब डुबेको छ।
डुबेको थियो है? अहिले त धेरै घटेछ नि।
अलि ज्यान मूर्खहरू चाहिँ एक कमाए पैसा पाइप मुझे त घाँटी लाग्यो।
है है, त्यस्तो त्यो पैसा ज्यानभन्दा पैसा ठुलो होइन। ज्यान मूर्ख भन्ने होइन, पाइप कति टाढो क्या अरे त पाइप त कति ल्यायो ल्याएर। यहाँ रेस्क्यु टिम खटिरहनु भएको छ। सो कीर्तिपुर यो क्याम्पस अगाडिको जुन यो वालहरू तपाईँले देखिरहनु भएको छ, पुरा खोलाले यहाँसम्म आएर पुरा लडाएको रहेछ भने यतापट्टि पुरा आमै पुरै पुरै भिज्यो। यहाँ हेर्नु नि, पुरै जलमग्न हो त्यो पुरा माथि माथिसम्म पुगेको छ, त्यो पुरा छाना माथि माथि पुग्यो। यहाँ त पुरै पानी पानी भएको छ नि, खोला त वारपार छ हेर्नु न। हेर्नु गाडी यहाँ डुबाएछ झ्याप्पै। आमामामा, राधास्वामी यहाँ ठ्याक्कै सर्लक्कै डुबाएको छ यहाँ कीर्तिपुरमा। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नु न यतापट्टितिर चाहिँ यहाँ त्यो नर्सरी टाइपको रहेछ, पुरा यतातिर नि बगाइरहेको छ, पानी आइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ उता खोला रहेको छ, यहाँ के के गइरहेको छ त्यो चाहिँ खोला हो साथीहरू भने यो चाहिँ यति यतासम्म लगभग 1 किलोमिटरभन्दा नि यतासम्म आएको रहेछ खोला चाहिँ। सो यो चाहिँ मेन रोड हो नि त, अनि यो दक्षिणकालीपट्टि जाने, चोबारपट्टि जाने मेन रोड, अनि मेन रोडबाट नि पुरा यो उता उता चाहिँ यो बार पनि पुरा यहाँसम्म पुरा बार दिएर हिँडेको रहेछ, लडाएको। सो तपाईँहरूले देखिरहनु भएको छ। सो म पनि यहाँ हेरिरहेको छु, हेर्नु न यहाँ पानी टन्नै छ, यहाँनिर गाडी पनि डुबाएको रहेछ। यहाँ के के डुबाएको छ, डुबाएको छ नि। सो आम्मामामामामा हट जल 18 लाख कि 18 करोडको डुबाएर नि कि त्यो 18 करोड भने ए 18 लाखको। आम्मामा यस्तो भएको छ कि है। कति डुबेको त आम्मामामा। हट
लीला चक्र
पुरा यहाँसम्म आएछ नि, कमा आएको त। आम्मामामामामा आम्मामामामा यो बागमती खोला तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नु न क्या फराकिलो भएर पुरा उता नि मस्त पुरा डुबाना पारेको छ पुरा। अघि नै मैले देखाइसकेँ त्रिविको गेट। यहाँ त पुरा पुलै छुन लागिरहेको नि, के के बगाएर ल्यायो नि यहाँ कति आएको के पुरा। यो चाहिँ नि बागमती खोला, यो चाहिँ अब लगभग चोबार नजिक मैले तपाईँहरूलाई देखाइरहेको छु। सो पुरा यतातिर चाहिँ पुरा डुबानमा पारेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। बिचरा कति धनजनको क्षति भएको छ। अब यो प्राकृतिक कुरालाई अब रोक्न नि नसकिने, पुरा यतातिर त भलभल आइरहेछ भाइ पुरा। के हो यो? आम्मामा, कहाँ बिचमा नि भल भल आइरहेको छ साथीहरू। सो म पनि यहाँ आएको थिएँ, मेरो हल्का काम थियो, त्यही भएको हुनाले यहाँ बाटो पर्दाखेरि हेरेको। सो त्यही हो, तपाईँले देख्न सक्नुहुन्छ पुरा मस्त यो पुल छुन लागिरहेको छ यता पनि भने। यहाँ चाहिँ अब कति साथीहरू चाहिँ यहाँ ट्याक्क सामान पनि निकाल्नु भएको छ। यहाँ यो ड्रमहरू यहाँ पुरा माथिबाट चाहिँ पुरा बगाएर ल्याएको थियो कि, अनि त्यही भएको हुनाले उहाँले चाहिँ यता समाउनु भएको छ। ग्यास सिलिन्डर तपाईँले देख्न सक्नुहुन्छ हेर्नु न, ग्यास सिलिन्डर पनि बगाएको छ यहाँ। आम्मामामामा, घर त बिचमा छ यार, खोलो माथि पुरा समथर भएर आएछ, यहाँ बिचमा हेर्नु न यो हाउसिङ हो कि के हो? आम्मामामामामा, हाउसिङ हो कि घरै घर हेर्नु। आम्मा, पुरै डुब्यो नि घर त पुरा। घर घरको बिचमा त के के ल्याएर राखेको छ यार। यहाँ खोला यहाँ हिँड्दा चाहिँ आम्मामामामा, हेर्नु न रेस्क्यु टिम त्यहाँ टक्क बसिरहनु भएको छ यतातिर भने। यहाँ पुरा घर के के ल्याएर राखिरहेको छ आम्मामा। अहिलेको त्यो ग्यासको सिलिन्डरहरू त यहाँनिर ल्याएर राखेको छ यार। एकदम तनावग्रस्त छ नि, बिजोग अवस्था। आमामा, झन् यता
सिलिन्डर त कति आछ
यहाँ यता त झन् डेन्जर। आमा, पुरा बिचमा छ भयो घर चाहिँ।
सिलिन्डर, स्याउको बोरा फुल, प्याजको बोरा फुल, आलुको बोरा फुल।
त्यहाँ भएभरका त्यो बगाएको त्यो हार्डवेयर त कति बगाएछ बगाएछ होइन, हार्डवेयरको पाइप त कति कति, अनि प्लस ग्यास सिलिन्डरहरू त्यत्तिकै पुरा बजारै पुरेछ नि खोलाले।
कति कति
आमामा। राइट गाइज, हामी चाहिँ यो चोबारमा चाहिँ पुरा हेर्न आएका छौँ यो खोलाको भेल। सो हामीले माथिदेखि नै हेरेर आइसक्यौँ। सो तपाईँहरूले देखेर आइसक्नुभयो भने यहाँ चाहिँ पुरा भिड रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न कति भिड छ। सो हेर्नु, पुरा जाम छ हौ, जाम। तपाईँहरूले देख्न सक्नुहुन्छ चोबारको भेल हो यो चाहिँ। सो घर फुटेको हेर्नु गाइस, हेर्नु, आमामा कति घर फुटेर आयो त। यस्तो गरेर चम्की हाने खाएर। कति घर फुटेर है। यो मन्दिर चाहिँ बाटोमा उयो एउटा झन्डा छ, यो झन्डाले गर्दा चोबार। हामी चाहिँ यहाँ पुरा चोबारमा हेर्न आएको। पुरा के हो हेर्नु यता, के हो?
तेल, तेल।
तेल है। पुरा पानी पनि हल्का रोकिएको छ अहिले चाहिँ। पुरा उहाँ चाहिँ रेस्क्यु टिमहरू पनि देखिरहेको छु। सो कति साथीहरू चाहिँ आउनु भएको छ हेर्नुको लागि भने हामी पनि आएको छौँ, होइन त? पुरा पानीले गोदेर हैरान बनायो नि, हैरान। के गर्ने त्यही हो। उता यहाँबाट उभिएर हेर्दा नि पुरा हेर्दै नि त।